ल guys, welcome to my channel. हामी सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले यो भिडियो हेर्दा चाहिँ आज हाम्रो गाडीले पहिलो नम्बर खाँदैछ होला। अब कहिले कुन टाइममा हेर्नु भएको भन्नेमा भर पर्छ। इफ 4 बजेदेखि पछि हेर्दै हुनुहुन्छ भने चाहिँ बाटातिरै होला गाडी, 7 बजेतिर हेर्दै हुनुहुन्छ भने त वालिङ आइसक्यो। आज चाहिँ यो जुन भिडियो पोस्ट आएको दिन चाहिँ हाम्रो पहिलो नम्बर। अब धेरै दिन आयो गाडी घर बस्यो यो समितिको कामले कि म न्यु परेँ यो उसमा। अब हाम्रो पहिला त्यस्तो थिएन, अनि कहिले कता कहिले कता कहिले कता के के गर्दा लास्टै दिन लाग्यो। त्यही अब चाहिँ गाडी घरबाट निकालेर ग्यारेजसम्म लगेको क्लिप हेर्नुहोस्, अनि लास्टमा अरू कुरा पनि भनौँला, भन्न लास्टसम्म भिडियो हेर्नु होला।
यसैका साथ आज चाहिँ जेबी भ्लग्सको भ्लग चाहिँ मैले स्टार्ट गरिदिएको छु। अब के कस्तो लाग्छ होइन, अब मेरो स्टार्टिङ चाहिँ खासै राम्रो होइन, अब बानी छैन नि त मेरो। यहाँ चाहिँ हाम्रो यसो ग्यारेज घुसाउने भनेको भोलिदेखि चाहिँ हाम्रो स्टार्ट हो। अनि त्यही भएर चाहिँ आज यसो तयारी गर्न पऱ्यो नि सबै कुराहरू, भोलिको सबै कुराहरू मिल्दैन, त्यही भएर आज चाहिँ यताउति गर्न लागेको हो। यो हाम्रो कन्डक्टर हो, ए यस्तो यत्तिको हुन हात then, हात दे, यस्तो यस्तो तान हो, अलि जानेन कि यसलाई सिकाउनु पर्ने रहेछ। यसलाई चाहिँ बिस्तारै उस दिन्छौँ हामीले, लेसन दिन्छौँ। कस्तो लाग्यो त नि?
राम्रो एकदम।
यसो हात बोलाउने यताउति हाम्रो ह्यान्सी दाई।
किरण दाइलाई होइन।
ल अब चाहिँ भित्रै गएर भेटौँ है हामी। आइज। हाम्रो अर्कै ह्यान्डसम, ए हाम्रो साउनी,
होइन। खै साउ साउ आयो। साउ को साउ त उता साउ।
साउने ओ साउने हाई गरिदिनु हो। हाम्रो उता साउ चाहिँ सुत्दैन। ल यहाँ हाम्रो दाइसँग के छ दाइ?
छ।
ल हाम्रो जेबी भ्लग्सको भ्लग बनाइदिएको क्या मैले चाहिँ।
गाडी
त्यहाँ बस्नु न त्यहाँनिर।
आज ढोकेर आउँदा
घुम्रे चोकमा फेरि यस्तो गाडीहरूको कारणले चाहिँ अलि बस घुसाउनै गाह्रो हुने कि होइन बाबु? के गुनासो छ तेरो यसबारेमा?
यो लास्ट राम्रो भयो यहाँ चाहिँ हाम्रो।
यहाँ चाहिँ बाटो बढाउनु पर्यो अब।
यो वर्ष त आउनै थियो।
जेबी भ्लग्सको बसको लागि मात्रै भयो नि त्यहाँ चाहिँ बाटो बढाउनु पर्यो। ह्यान्डसम गुरु। ए के छ त तेरो भनाइ के छ? भन्दैन भन्दै।
के भन्ने
साथीको बसमा चढेर कस्तो लागिरह तँलाई?
एकदम दामी, एकदम दामी।
के भयो? गुड भाइब्स आहा क्या।
Good vibes, good vibes.
हाम्रो साउजी गएको भिडियो खिच्नै पाइएन यार।
म ढोकाएर गर्छु साउजीको भिडियो यसबाट। त्यहाँबाट म गरिदिन्छु।
साउलाई देखाउँला हो ती हाम्रो साउ।
साउ हाम्रो साउजी त्यहाँ खानु। हाम्रो साउजी छन् त्यहाँ। ओटी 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 हो यो होइन हाम्रो साउजी त अगाडि भागे यार। के छ
हाम्रो सानो साउजी,
हाम्रो सानो साउजी है, यो चाहिँ सानो साउजी अहिले रकेट हान्नु गयो। साउ छन् उनी त्यो स्कुटरको साउ हुन्। फेरि भ्लग रोयल स्याङ्जा।
यसैका साथ हामी मोडमा आएका छौँ होइन। सबैको रियाक्सन चाहिँ एकदम दामी आएको छ यार।
देखेपछि त डरै लाउँछ कि यार, टिप्पर देखेपछि त डरै लाउँछ यार। है कटिङ हान्दै आउँछ यार त्यो स्कुटी त यार। यता चाहिँ हाम्रो डौमा जाने बाटो भयो, यता चाहिँ हामी सिधै काठमाडौँ पुगिन्छ अब होइन।
त्यही लिएर
खाली खाली नै छ आज चाहिँ। यस्तो साइकोहरू हुन्छन् कि।
पहाडीबाट आएको साउदी।
ल हामी चाहिँ ग्यारेजमा आयौँ। ग्यारेजभित्र अलि घुसाएको भिडियो खिच्न पाइएन कि, अलि यसो अप्ठ्यारो अप्ठ्यारो नै भयो। त्यही भएर अहिले चाहिँ यहाँ थन्का अब कति बेलादेखि काम स्टार्ट हुन्छ थाहा छैन। यता चाहिँ अर्को बसहरू पनि, बस हो कि ट्रकहरू धेरै चाहिँ यहाँ धोइरहेछ। अब हाम्रो साउसँग भेटाउँछु तपाईँलाई चाहिँ। अब म कता गयो, उता आएछन् फेरि। यिनी फेरि अल्टो छ कि हामी यता गए उता जान्छन्, हामी उता गयो, अब तिनी यता आउँछन्, त्यस्तो हो क्या फेरि होइन। अहिले चाहिँ त्यहीँ कुरो के छ साउ, तिम्रै भ्लग बनाइदिएको।
सही।
अब यस्तो सपोर्ट गर्ने मान्छे कहाँ पाउँछन् यिनले, त्यो होइन। अलि टेन्सन परेको कारण चाहिँ अलि दिमाग खराब भइरहेको कि यिनको, त्यही भएर चाहिँ हामीलाई यसो गरिदेऊ न भिडियो भन्यो। यो फेरि यता घुमेर आएछ। अब के के बनाउँछ त नि हाम्रो, यसो भनिदिनुहोस्।
हाम्रो त्यो डिक्की खोल्ने लकले के मुर्गा हो कि के लक, यसो हावा सावा चेक गर्ने। अनि त्यो बोनेटबाट त हावा फालेको कि त्यसलाई एकपल्ट चेक गर्नुपर्छ।
हामी चाहिँ यसो स्याङ्जा गण्डकीमा छिरेको। यसको स्लिपर चाहिँ राम्रै रहेछ, ओरिजिनल कुराहरू पनि रहेछ। सिटहरू नि एकदम कम्फोर्टेबल छ कि। कति गर्मी हो, पसिना देख्न सक्नुहुन्छ। यसको लेग स्पेस कस्तो छ हेर्न सक्नुहुन्छ हामी चाहिँ। लेग स्पेस नि राम्रै रहेछ यसको यार। मोटरवाला हो यो चाहिँ, राम्रो छ यसको नि लेग स्पेस त राम्रो छ यार।
सुता है, सुता है।
राम्रो छ। तर यो स्याङ्जा गण्डकीमा तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। कल्पना एयर बसपछि चाहिँ यो भिजिट गर्न सक्नुहुन्छ, हो कि होइन? पहिला प्रमोसन चाहिँ उताकै हो नि होइन। क्याबिन भ्यू चाहिँ यस्तो छ यहाँको चाहिँ। हामी पहिल्यै देखायो होला जीवनले, त्यही पनि फेरि आज पनि देखाइदिउँ, बिर्सिनु भयो होला। यस्तो छ यसको यो भ्यू चाहिँ, इन्टेरियर के हो भन्छ। खासै धेरै बटनहरू चाहिँ रहन्छ यसमा, अप्सनहरू चाहिँ रहन्छ। यहाँ छन् के अरे, यहाँभित्र कुराकानी भइरह, के के अब के के बनाउने, के के प्रब्लम आइरहेछ त्यो भन्छन्। अनि हामी चाहिँ फेरि अहिले पछि भेटौँला है। Okay Okay.
okay.
Thank you Kaviraj for making my vlog. Okay, आज गाडी चाहिँ अब यहीँ ग्यारेज आज यहीँ बस्छ, भोलि यहीँ आएर मेल लिएर जाने अरे क्या। गण्डकीहरू छन् यता, अब यता ल ल। असिम भाइको गाडी र हाम्रो गाडी इन मतलब सँगै। हाम्रो अर्को क्या झन् यो गाडी पछाडि आएर धेरै अर्को देखिन्छ, तर हाम्रो झन् अर्को त। अझ यसको त यो उचाइ छ, हाम्रो छैन। सस्पेन्सन बढाएको नि क्या। इन्डियन बडी भनेको इन्डियन बडी नै हो कि, यस मलाई खतरा लाग्छ। है भित्रको यसको दामी छ नि कलर, यस्तो मिठो टल्के है, म आफै देखियो। हाम्रो कहाँ छ त्यस्तो छैन नि। लगाइ हामी चाहिँ यहाँ दिउँसो गाडी छोडेको ठाउँमा छौँ। गाडी साफसफाइको काम चलिरहेको रहेछ, सबै लाइट बालेर। नाइट भ्यू यही हो, बत्तीहरू तलको बाहेक माथि माथिका बलिया रहेछन्।
अब आज यहीँ बस्छ, भोलि यहीँ लिएर जाने। यहाँ आएर गाडी आउँछ अनि बल्ल मेल लिएर जाने। अरू कुरा चाहिँ म घर गएर भन्छु। ल अब चाहिँ म हल्का कुरा भन्न चाहेँ। अब जस्तै गाडीमा हामीले चाहिँ स्लिपरको टिभी चाहिँ निकालिदियौँ अहिलेलाई, जुन यो टिपलाई चाहिँ स्लिपरको टिभी नहाल्ने भनेर निकाल्यौँ, किनकि त्यसमा पेन ड्राइभमा हालेर लानुपर्छ। फेरि एउटामा त फिट गरेको थिएँ तर गीत सित पुरै हालेको थिएन, त्यही भएर दुइटै टिभी निकाल्ने। अब अर्को टिपमा चाहिँ गाडी एक कम्प्लिट गरेपछि घरै आउँछ नि त, त्यतिखेर पेन ड्राइभ सेन ड्राइभ हालेर यही सिस्टममा पुरै फिट गरेर जान्छु। अहिले चाहिँ यता हाम्रो ग्याङहरूले गीत डाउनलोड गर्दैछन्। जे होस् मलाई सजिलो भयो, मैले केही गर्नु परेको छैन। उहाँ कविराजले पनि डाउनलोड गरिरहने गीत। ए यता हेर न, गाडीमा भोलि या भोलि भोलि भन्ने, अब गाडीमा बजिरहने गीत सबै उनले डाउनलोड गरेको है, गीत फिल्म सबै डाउनलोड गर्दैछन्। यता चाहिँ यता डाउनलोड गर्दा सपोर्ट गरिरहन् है।
हेलो।
अहिले चाहिँ राति 12 बजेर कति मिनट गयो?
चल्किने।
35 मिनट गयो। अब गाडी उहाँ पूजन दाइ उहाँ गाडी छोडेर फर्किने बेला पनि भयो। त्यो हामीले चाहिँ अब के भन्न लागेको थिएँ, will क्यापको कमेन्ट आइरहेको थियो। Will cap चाहिँ अब दोस्रो टिपमा हालौँ ल, यता त्यस्तो ग्यारेजहरू छैनन् कि हाल्ने। अनि काठमाडौँ अब हिँड्न थालेपछि त फेरि काठमाडौँ बस पार्कमा नि ग्यारेज छ, अनि यताउता गइन्छ नि त, त्यता हाल्न मिल्छ will cap. अनि अरू अरू लाइटहरू एक्स्ट्रा हर्नको कमेन्ट आउला, हर्नहरू सबै अब हिँड्न थालेपछि हाल्ने। अब यहाँ बसन्जेल त केही मिलेन, अब हिँडेपछि त बल्ल उस हुन्छ नि त। अनि वाइफाई पनि राम्रोसँग चले जस्तो माने छैन मैले, वाइफाई त किनेर ल्याएको नमस्तेको, यहीँ घरै छ, भोलि गाडीमा त जान्छ। अनि अरू अरू कुरा चाहिँ धेरै कुरा हाल्नै छ। अब जस्तै ब्ल्याङ्केटहरू किन्न छ, अब स्लिपरमा टिभी, अनि त्यो हल्का फायर एक्सटिङ्ग्विसर हाल्ने कुरो नि हो, अनि फर्स्ट एड किट, यिनीहरू चाहिँ हालेको छैन। त्यो चाहिँ अब हिँडेपछि
बिस्तारै पुऱ्याउनु, बिस्तारै पुऱ्याउनु।
बिस्तारै अब हुँदै जान्छ, किनकि एकैचोटि सबै भएन। मेन कुरो त यो समितिको यो बहुत झन्झटले गर्दा दिमाग खराब, अनि फेरि हाम्रो गरिदिने कोही पनि थिएन, सबै जे गरेको मैले नै गरेको नि त, यता जानु उता जानु सबै मैले नै गरेँ। अब बाबाले भएर, बाबा यहाँ भएर बाबाले गरेको भए त मलाई त्यस्तो उस हुँदैन नि त, त्यो सबै मैले गरेको, भिडियो नि हाल्न पाएन राम्रोसँग। अब भिडियो भनेर कमेन्ट आउँथ्यो उता। अहिले यहाँ बहुत अब भोलि गएपछि बल्ल मन ढुक्क हुन्छ, उस लाग्दो रहेछ कि टेन्सन भन्दा नि अलिकति कस्तो डर लागे जस्तो फिल हुने कि। अब त्यो इक्जाम दिन गइन्छ नि हामी लास्ट टर्म, त्यस्तो हुने कि हुँदो रहेछ। अब गाडीवाला भिडियो हेर्नुहुन्छ भने उहाँले बुझ्नुहुन्छ यो कुरा चाहिँ। मैले भनेको थिएँ हाम्रो अविनाश भाइलाई पनि यस्तो यस्तो भइरहेको भनेर। त्यही अब यो भिडियोमा अरू चाहिँ केही भन्दिनँ। अब फर्स्ट टिप गएर पनि कति मान्छे हुँदो रहेछन्, भिडियो बनाउँछु, भ्लग बनाउँछु, आउँछ। यिनीहरू दुइटा चाहिँ जाँदैनन् रे, पछि जान्छन्। अनि जेस यिनीहरू दुइटा पनि भयो दिनभरि एक्लै भइएन, उताका त अझ सँगै थिए यिनी। अब उहाँहरू सामान ल्याउन बहुत हेल्प भयो। अब अरू चाहिँ भन्दै गरौँला। अब भिडियो चाहिँ अब आउँछन् बल्ल हिँड्न थालेपछि, अहिलेसम्म यही कारणले गर्दा नआएको। त्यही अब एक्लै हुँदा अलिक गाह्रो पर्ने। अनि यो लाइनमा फेरि कतार हुन्छ, लुट्नै खोज्छन् नि त, यसै नि गर्ने कुरो नि भएन, बुझ्नै पर्यो, सोर्स फोर्स लाउनु पर्यो भनौँ न कविराज।
रबिनले भन्छ कि सोर्स।
रविले भन्छन् कि सोर्स फोर्स लाउनु पर्यो, हो त्यस्तै सोर्स फोर्स लाउनु पर्छ है। ल अहिलेलाई चाहिँ बाई बाई भन।
Bye bye.